विद्यालयहरूमा भौतिक र मानसिक कारवाही वा सजाय विद्यार्थीहरूमाथि गर्नु उपयुक्त हुन्छ कि हुँदैन? अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै संवेदनशील प्रश्न छ यो। त्यसो त मनुष्यले लामो समय लिएर दशौं हजार वर्षको यो शिक्षाको अनुभवलाई लिएर अब बिस्तारै बिस्तारै हरेक प्रकारका यातनाहरू, हरेक प्रकारका सजायहरू, प्रताडनाहरू, दण्डहरू आफ्नो जीवन व्यवस्थाबाट हटाउँदै हटाउँदै लिएर गएको छ र ठुला ठुला प्रकारका दण्डहरू त मनुष्यले करिब करिब हटाइसक्यो। केही देशहरूमा मात्रै बसेका छन् ठुला ठुला प्रकारका दण्डहरू। अब प्रश्न छ कि शिक्षामा विद्यार्थी माथि गरिने दण्ड, सजाय अथवा चाहिँ कुनै पनि प्रकारको यातना, कारवाही यो जायज छ कि छैन? शिक्षाको मूल ध्येय जुन छ, शिक्षाको मूल प्रयोजन जुन छ, त्यो प्रयोजनतिर हेर्न जरुरी छ। शिक्षा कतिखेर सम्भव हुन्छ अथवा विद्या कतिखेर सम्भव हुन्छ त? विद्या बाहिरबाट शिक्षकले बलजफ्ती हालिदिने विषय हो विद्यार्थीमाथि, अथवा चाहिँ कम्प्युटरको भाषामा भन्ने हो भने शिक्षा चाहिँ शिक्षकले विद्यार्थीलाई प्रोग्रामिङ गर्ने विषय हो, बाहिरबाट सिकाउने विषय हो कि विद्यार्थीभित्र रहेको सहज परिस्थितिले बिस्तारै बिस्तारै एउटा अभिव्यक्ति पाउने, एउटा निकास पाउने प्रक्रिया हो। यो विषयमा पनि चाहे अध्यात्म होस्, चाहे मनोविज्ञान होस्, चाहे शिक्षा शास्त्र होस्, अब आएर स्पष्ट छन्। सारा मनुष्यको अनुभवले के भन्छ भने कुनै पनि शिक्षा बाहिरबाट दिन सकिँदैन जबसम्म विद्यार्थी आफै सिक्न चाहन्न, विद्यार्थीको सिक्ने आत्मनिर्णय जबसम्म बन्दैन, त्यो विद्यार्थीले आफैलाई जबसम्म फैलाउँदैन तबसम्म कुनै पनि शिक्षकले उसलाई केही पनि सिकाउन सक्दैन। बाहिरबाट केही सिकाउन सक्ने सम्भावनै छैन, किनभने शिक्षा आफूभित्रै रहेको गुणको, आफैभित्र रहेको थाहा पाउने क्षमताको, सजग हुने क्षमताको विकास हो। प्रत्येक मनुष्यभित्र म छु भन्ने मूल थाहा छ। अरू केही कुरो थाहा होस् नहोस्, म छु भन्ने त सबैलाई थाहा छ। यो मूल शिक्षा हो। म छु भन्ने मूल शिक्षा हो, प्रत्येक व्यक्तिलाई थाहा छ। जस्तोसुकै कालो घनघोर अँधेरो होस्, 2-4 वर्ष घाम नलागुन् त्यस्तो ठाउँमा मान्छे रहोस्, केही पनि उसले देख्दैन, तर पनि म छु भन्ने त उसलाई थाहा हुन्छ। यो मूल शिक्षा हो मनुष्यको, र यो शिक्षा चाहिँ ईश्वरले दिएर पठाएको हो। म छु, I am भन्ने शिक्षा ईश्वरले दिएर पठाएको हो। अब अरू सबै कुरा बिस्तारै बिस्तारै व्यक्तिले खोतल्दै खोतल्दै थाहा पाउने हो। केही आफूभित्रबाटै थाहा पाउँछ, केही समाजबाट सिक्छ, र समाजबाट सिक्नको लागि एउटा व्यवस्थित प्रणालीको विकास गर्ने क्रममा हामीले अथवा मनुष्यले विभिन्न प्रकारका विद्यालयहरू बनाए, विभिन्न प्रकारका शिक्षालयहरू बनाए, र आज ती विद्यालय शिक्षालयको माध्यमबाट नै हामी शिक्षित हुँदै हुँदै जान्छौँ। अब विद्यार्थीले जबसम्म सिक्न चाहन्न तबसम्म बाहिरबाट सिकाउन सकिने कुनै उपाय नै छैन। उसले 1% पनि सिक्दैन भने यातनाको स्थान कति होला त? र कुनै प्रकारको यातना मनुष्यले आविष्कार गरेको होला जुन यातना दिएमा व्यक्तिले केही कुरा सिक्छ। अध्यात्मले यसको विषयमा नि खोजी गरेको छ। वास्तवमा एउटा सबभन्दा ठुलो यातना प्रकृतिले दिएर पठाएको छ हामीलाई। एउटा यातना या एउटा सजाय प्रकृतिले दिएर पठाएको छ। त्यो सजाय चाहिँ हरेक व्यक्तिले बोकेर हिँडेको हुन्छ। त्यो सजाय कुनै बाहिरबाट दिइराख्नु पर्दैन। त्यो सजाय के हो? मैले यस्तो गरिनँ भने म बिग्रिन्छु वा मर्छु वा सिद्धिन्छु भन्ने डर छ प्रत्येक व्यक्तिमा। त्यो डर फेरि मनुष्य निर्मित होइन। त्यो एउटा सानो बच्चालाई तँलाई अप्ठ्यारो हुन्छ, तँलाई चाहिँ यसले बिगार्छ अथवा मर्छस् भनेर कसैले सिकाएको छैन, र पनि त्यो बच्चा मर्नबाट डराउँछ। त्यो मान्छेको मात्रै होइन, पशुको सानो सानो बच्चा पनि, जनावरको बच्चा पनि मर्नबाट डराउँछ। किन? त्यो डर प्रकृतिले दिएर पठाएको छ।
प्रकृतिले दिएर पठाएको डरलाई नै हामीले यातना दिँदाखेरि अथवा चाहिँ कुनै न कुनै प्रकारको कारवाही गर्दाखेरि त्यही डरलाई अलि ठुलो बनाएर देखाइदिने काम मात्रै गरे हो। मनुष्यले के गर्न सक्छ? यदि प्रकृतिले उसलाई निडर जन्माइदिएको भए, केही गर्दा पनि नडराउने प्रकारको व्यक्ति जन्माइदिएको भए, मर्न पनि नडराउने प्रकारको व्यक्ति जन्माइदिएको भए यो व्यक्तिलाई लौरोले हानेर तर्साउनुहुन्थ्यो तपाईँले? सक्नुहुन्थ्यो? गालीले तर्साउन सक्नुहुन्थ्यो? तपाईँले अरू प्रकारका कुनै भौतिक, शारीरिक, मानसिक, हार्दिक कुनै कुनै नै प्रकारको यातना दिन सक्नुहुन्थ्यो? कुनै पनि प्रकारको यातना मनुष्यले कहिले पनि दिन सक्दैन थियो। दिने प्रकारको जग प्रकृतिले वा ईश्वरले दिएर पठाएका छन्, त्यो हो डरको जग। त्यो डरको जगलाई न्यूनतम रूपमा कसरी प्रयोग गर्न सकिन्छ त्यसको बलमा शिक्षा सञ्चालन हुन सक्छ। यो होइन कि डरको जगलाई प्रयोग नगरौँ, डरको जगलाई प्रयोग गर्न सक्छौँ हामीले शिक्षामा, त्यो डरको वृत्तिलाई हामीले शिक्षामा प्रयोग गर्न सक्छौँ, तर न्यूनतम कसरी प्रयोग गर्ने यसलाई हामीले हेर्नुपर्छ। जहाँसम्म हाम्रा विद्यालयहरूले जुन कुरा सिकाउँछ शिक्षाको माध्यमबाट, पाठ्य सामग्रीको माध्यमबाट, त्यो कुरालाई हामीले हेऱ्यौँ गहिरोसँग त्यसलाई अध्ययन गऱ्यौँ भने त्यहाँ विद्यार्थीको सहभागिता अत्यन्तै धेरै चाहिन्छ। विद्यार्थीको पूर्ण सहभागिता बिना कुनै पनि शिक्षाको काम सम्पन्न हुन्न। त्यसकारणले विद्यार्थी शारीरिक रूपमा त, भौतिक रूपमा त कक्षा कोठामा छ, तर मानसिक रूपमा अन्त कतै छ, वा उसलाई दुःख सुखको कुनै अनुभूति छ, वा कसैसँग प्रेम छ, वा कसैसँग घृणा छ, र त्यो व्यक्तिको मन त्यहाँ छैन भने उसले केही पनि सिक्न सक्दैन। यसैलाई हिजो आज इन्टरनल डायलग भनिन्छ। मनोविज्ञानले यसलाई व्यक्तिभित्रको आन्तरिक संवाद भन्छ। व्यक्तिभित्रको आन्तरिक संवाद निर्माण नहुनको लागि, त्यो व्यक्ति, त्यो विद्यार्थी कक्षा कोठामा हुनको लागि त एउटै उपाय छ, त्यो हो प्रेम। त्यो विद्यार्थीले जे गरिरहेको छ त्यसको आशय अलिकति बुझ्नु पर्यो र त्यो विद्यार्थी त्यस विषयसँग प्रेममा पर्नु पर्यो। त्यो बाहेक सिकाउने अरू कुनै तरिका छैन। अब तपाईँले साधारण कुरा सोध्नु होला कि भर्खरको विद्यार्थी छ, 3-4 वर्षको विद्यार्थी छ, अब यो विद्यार्थीले यो विषय पढ्यो भने के हुन्छ भन्ने केही पनि थाहा छैन, बल्ल कपुरी क लेख्न सिक्दैछ, यो विद्यार्थीलाई कसरी प्रेम पार्नु त, मैले आफ्नो विषयसँग सम्बन्धित प्रेममा कसरी पार्नु त? हामीले पार्नु पर्दैन। जसरी डर हामीले भनेका थियौँ कि प्रकृतिले वा परमात्माले दिएर पठाएको वृत्ति छ, त्यसै गरी ज्ञान अथवा चाहिँ नयाँ नयाँ कुरा थाहा पाउने क्षमता प्रत्येक व्यक्तिभित्र छ। यदि यो बच्चाले नयाँ कुरा थाहा पाउने क्षमता राख्दैन थियो, नयाँ कुरा पत्ता लगाउने एक प्रकारको उत्सुकता, इन्क्विजिटिभनेस राख्दैन थियो भने संसारमा कुन चाहिँ शिक्षकले यो व्यक्तिलाई सिकाउन सक्थ्यो होला? कुनै ढुङ्गालाई हामीले आजसम्म सिकाउन सकेका छौँ? सक्दैनौँ। केवल मान्छेलाई सिकाउन सकेका छौँ र केही अरू प्राणीहरूलाई हामीले सिकाउन सकेका छौँ जसले सिक्ने क्षमता राख्छ। त्यो सिक्ने क्षमता पनि ईश्वर प्रदत्त गुण हो। त एउटा ज्ञान ईश्वर प्रदत्त गुण हो, प्रेम ईश्वर प्रदत्त गुण हो र डर पनि ईश्वर प्रदत्त गुण हो। यी तिनवटा कुराको उपयुक्त संयोजन भयो भने बल्ल शिक्षा जन्मिन्छ। शिक्षा जन्मिनको लागि व्यक्तिभित्रको जान्ने क्षमता र जान्ने प्रतिको रुचि, आफ्नो विषयप्रतिको रुचि भयावह रूपमा हुन जरुरी छ। त्यही 4 कक्षाको बच्चा अथवा 4 वर्षको बच्चा तपाईँले राखेर केही लेख्न लगाउनु भएको छ, उसको मन त्यहाँ छैन, बाहिर बाहिर गइरहेको छ। र अब तपाईँले भन्नुहुन्छ कि यो बच्चा पढ्नै चाहँदैन, यसलाई मैले यातना दिन्छु। अब यातना दिएपछि जबरजस्ती उसले आफूभित्रको जुन विषयप्रतिको प्रेम छ त्यसलाई दमन गरेर, समन गरेर, दुनियाँविधि उसले नाटक गरेर, पाखण्ड गरेर अब कक्षा कोठामा बसेर तपाईँले भनेको कुरा सिकेको अभिनय गर्नुपर्छ। यातनाले कहिल्यै पनि कसैको हृदय जित्न सकिँदैन। त्यसले मात्र मैले शरीर जित्न सक्छु, केही उसको विचार मैले जित्न सक्छु, म गरेर देखाउँछु नि भन्ने उसको एक प्रकारको अभिमान वा इख चाहिँ मैले जित्न सकौँला, तर त्यो अभिमान र इखले गलत प्रकारको व्यक्ति जन्माउन पनि सक्छ। त्यसकारणले डर ज्ञान र प्रेम तिनटा जुन ईश्वर प्रदत्त गुण छ, त्यो तिनटै गुणको प्रयोग गरेर हामी हेरौँ त शिक्षा कसरी सफल हुन्न। ज्ञान प्रत्येक व्यक्तिभित्र, बच्चाभित्र जान्ने क्षमता छ, जान्ने चाहना पनि छ, इच्छा पनि छ। यही 4 वर्षको बच्चा जुन आज क लेख्न हिचकिचाइरहेको छ, त्यहाँ बस्न मानिरहेको छैन, कक्षा कोठामा बस्न मानिरहेको छैन, ऊ बाहिर केही नयाँ कुरा देख्यो, अरू केही पनि चाहिँदैन, एउटा छुट्टै प्रकारको रङको ढुङ्गा देख्यो भने घन्टौँ त्यो ढुङ्गालाई लिएर बसेर हेरिरहन्छ, बुझ्न कोसिस गर्छ। उसले फट्याङ्ग्रालाई पनि मार्छ, कमेलालाई पनि मार्छ, त्यहाँभित्र के रहेछ हेर्न खोज्छ। जान्ने क्षमता त रहेछ त, जान्ने उत्सुकता त रहेछ त, तर त्यो जान्ने उत्सुकता उसले कक्षा कोठामा लिएर आउनुपर्छ भन्ने बुझेन। त्यो जान्ने उत्सुकता यदि हुँदैन थियो, ज्ञानको पिपासा त्यो व्यक्तिभित्र हुँदैन थियो भने त्यो व्यक्तिले ढुङ्गाको बारेमा बुझ्न पनि खोज्दैन थियो, पुतलीको बारेमा बुझ्न पनि खोज्दैन थियो, त्यो व्यक्तिले साथीभाइको बारेमा बुझ्न पनि खोज्दैन थियो, त्यो व्यक्तिले अरू अरू नयाँ विषयमा पनि रस लिँदैन थियो। रस त लिँदो रहेछ त, त्यो रसलाई हामीले कक्षा कोठामा लिएर आउँ न। अब त्यो रसलाई उसले जान्ने, उसलाई रुचि छ भने त्यो बच्चालाई के कुरामा बढी रुचि छ त्यही प्रकारको वातावरण हामीले कक्षा कोठामा सिर्जना गर्न सक्छौँ कि सक्दैनौँ? यदि मैले त्यो बच्चाको रुचि अनुरूपको वातावरण सिर्जना गर्न सकेँ भने मैले फरक प्रकारको शिक्षा पनि निर्माण गर्न सक्छु। र यो विषयमा धेरै काम भएका छन्। प्राचीन समयमा, धेरै प्राचीन पनि होइन, 500-700 वर्ष अगाडिसम्म बडो प्रभावकारी तरिकाले थियो, अहिले पनि छ, तर अलि निष्क्रिय तरिकाले चलिरहेको छ हाम्रो गुरुकुल शिक्षा, गुरुकुलीय शिक्षा प्रणाली। गुरुकुलीय शिक्षा प्रणालीमा के हुन्थ्यो, कुनै व्यक्तिसँग प्रेममा पारिन्थ्यो, त्यो शिक्षकको व्यवहार यस्तो हुन्थ्यो, कहिल्यै पनि कठोर नहुने, अनुशासनबद्ध हुने तर कठोर नहुने। अनुशासनबद्ध हुनु र कठोर हुनुमा भिन्नता छ। त्यो विद्यार्थीले वा त्यो शिष्यले यो शिक्षकले जे गरिरहेको छ यो मेरो हितको लागि गरेको हो भन्ने बुझ्यो भने त्यही कुरा अनुशासन, आत्म अनुशासनको विषय बन्छ, कठोरताको, कटुताको विषय बन्न छाड्छ। त्यसकारणले गुरुकुलमा जो गुरुहरू हुन्थे उनीहरू धेरै नै उमेरका पाका र ज्ञानका पाका हुन्थे। तिनी गुरुहरूले के बुझेका थिए भने जबसम्म त्यो विद्यार्थीको, त्यो शिष्यको मैले हृदय नै जित्न सक्दिनँ, उसँगको प्रेमलाई मैले जबसम्म प्रकट गर्न सक्दिनँ, तबसम्म त्यो व्यक्तिले सिक्न सक्ने सम्भावना छैन। त्यसकारणले हामीले यदि कहीँ पनि पढ्यौँ भने कि कुनै पनि गुरुकुलमा यातना दिइन्थ्यो, प्रताडना दिइन्थ्यो, त्यो कुरा पढ्यौँ भने फेरि हामी फर्केर हेरौँ है, हामीले गुरुकुलीय प्रणालीलाई बुझेनौँ। हाम्रा गुरुकुलहरूमा यातना प्रताडनाको कुनै पनि ठाउँ छैन। केही श्लोकहरू छन्, हामीले हेऱ्यौँ भने संस्कृत वाङ्मयमा कहीँ लेखिएको छ कि बच्चा बच्चीलाई चाहिँ यातना नदिनु, बच्चा बच्चीलाई पुलपुलाउनु, बच्चा बच्चीलाई माया गर्नु अथवा बच्चा बच्चीलाई चाहिँ अरू प्रकारको व्यवहार गर्नु, उसलाई शिक्षाबाट वञ्चित गर्नु भनेर पनि लेखेको देख्छौँ। तर त्यो कुनै गुरुकुलीय प्रणालीसँग सम्बन्ध यसले राख्दैन। अङ्ग्रेजीमा पनि एउटा भनाइ छ, spare the rod and spoil the child, लौरो निकालिदेऊ कि बच्चो बिग्रिन्छ, यस्तो भनाइ छ अङ्ग्रेजीमा पनि। तर यो भनाइ गलत छ भन्ने त पुरै मनोविज्ञानको र शिक्षाको आन्दोलनले प्रमाणित गरिसक्यो। हाम्रो गुरुकुलले धेरै पहिले प्रमाणित गरिसकेको थियो। त्यो शिक्षकले विद्यार्थीको हृदय जित्थ्यो। यस्तो पवित्र सम्बन्ध हुन्थ्यो शिष्य र शिक्षक वा गुरुको बिचमा। त्यो सम्बन्धको आधारमा विद्यार्थी जे पनि गर्न तयार हुन्थ्यो र विद्यार्थीले आफूले चाहेर गर्नु र मैले जबरजस्ती गराउनुमा धेरै ठुलो फरक छ। त्यसकारणले त हाम्रो गाउँघरमा एउटा भनाइ छ नि, उचालेको कुकुरले मृग मार्दैन। त्यो विद्यार्थी जसलाई मैले बलजफ्ती केही गराउन खोजेँ उसले ठुलो काम कहिले पनि गर्दैन। तर त्यो व्यक्तिसँग बडो घनिष्ठता, प्रेमको न्यानो सम्बन्ध, एउटा सुमधुर सम्बन्ध मैले स्थापित गरेँ, चाहे मेरो शिक्षालयले होस्, चाहे मेरो गुरुकुलले होस्, चाहे मेरो गुरुले हो भने त्यहाँभित्र जेसुकै कुरा पनि सम्भव हुन्छ। हरेक राम्रा कुराहरूको सम्भावना त्यहाँ जन्मिन्छ। त्यसकारणले हामीले ज्ञानको पिपासा बच्चा बच्चीमा छ यो कुरा बुझौँ, बलजफ्ती पढाउने प्रयास नगरौँ, उसलाई बुझाएर सम्झाएर र ससाना कुराहरू पनि देखाएर हामीले बुझाउँ। यस्तै प्रयोग हाम्रो गुरुकुल जस्तै आधुनिकतम प्रयोग अहिले पनि इजरायलमा चलिरहेको छ, त्यसलाई किम्बुजिम भनिन्छ।
किम्बुजिम भनेको त्यस्तो विद्यालय हो जहाँ विद्यार्थीहरू हर प्रकारले स्वतन्त्र हुन्छन्। हर प्रकारले जतिखेर खान मन लाग्छ खान्छन्, जे खान मन लाग्छ खान्छन्, जतिखेर सुत्न मन लाग्छ सुत्छन्। किनभने एउटा निश्चित समय हुन्छ निद्राको, त्योभन्दा बढी कोही पनि व्यक्ति सुत्न सक्दैन। भोकको पनि केही निश्चित मात्रा हुन्छ। त्यसपछि जब त्यो निद्रा भोक आरामसँग सहजताका साथ सरलताका साथ पुरा गर्न पाउँछ मान्छेले भने उसको मनमा कुनै पनि विकृति हुँदैन। अब ऊभित्रको जुन जान्ने पिपासा छ, ज्ञानको जुन गहिरो आकाङ्क्षा छ, त्यो आकाङ्क्षा अझ प्रबल भएर आउँछ ससाना बच्चामा पनि। त्यसकारणले आज पनि हामी किम्बुजीमा गयौँ भने बच्चा बच्चीहरू छेउमा खाना राखेको छ, त्यो खाना कोही खाँदैछन्, कोही खेल्दैछन्, कोही सितार बजाउँदैछन्, कोही फुटबल खेल्दैछन्, कोही मादल बजाउँदै होलान्, कोही मुरली बजाउँदै होलान्। तर हरेक कुराबाट यी विद्यार्थीहरूले सिक्दै सिक्दै जान्छन्। वास्तवमा किताबबाट मात्रै सिक्ने भन्ने त धेरै पुरानो रूढिवादी सोच हो। किताबबाट त कम कुरा सिकिन्छ हिजो आज, धेरै कुरा त पुस्तक इतरबाट सिकिन्छ, पुस्तकभन्दा फरक ठाउँबाट सिकिन्छ, सञ्चार माध्यमबाट पनि सिकिन्छ र बाहिरका जीवन जगतका विषयहरूबाट पनि सिकिन्छ। एउटा पात हेरेर पनि सिकिन्छ, एउटा फट्याङ्ग्रो हेरेर पनि सिकिन्छ, एउटा सर्प हेरेर पनि सिकिन्छ, माथि मेघ गडगडाएको सुनेर पनि सिकिन्छ, पन्छी उडेको देखेर पनि सिकिन्छ। त्यसकारणले यी बच्चा बच्चीलाई, हाम्रा विद्यार्थीलाई, हाम्रा शिक्षार्थीलाई एउटा सुन्दर वातावरणको निर्माण गरौँ जहाँ यिनी नयाँ नयाँ कुरा सिक्न आफैभित्रबाट उत्सुक भएर आउन्, त्यस्तो प्रकारको वातावरणको निर्माण गरौँ। र त्यो प्रकारको वातावरणको जबसम्म निर्माण गर्दैनौँ तबसम्म डरको वातावरण जारी रहन्छ। एउटा हदसम्म थोरै डरको गुन्जायस होला। जस्तो तिमीले यो चाहिँ यो काम गरेनौ भने तिमी चाहिँ आगामी जुन परीक्षा छ, आगामी जुन तिम्रो यो जाँच छ त्यसमा उत्तीर्ण हुन्नौ, त्यो उसको आत्मअनुशासनको विषय बन्छ। तर यो भएन भने तिमीले पिटाइ खान्छौ, यो आत्मअनुशासनको विषय बनेन। तिम्रो परीक्षामा, म परीक्षामा उत्तीर्ण हुन्न ठिक छ भन्यो भने त विद्यार्थीले त्यो पाठ्यक्रम पुरा नगरे पनि त भयो नि। तर उसले तत्काल अचानक आफ्नो स्वाभिमानमा कुनै असर भएको अनुभव गर्छ र ए मैले यो पुरा गरेँ भने त यति यति कुरा पनि पुरा गर्न सक्ने रहेछु, मैले जीवनका यी खुड्किलाहरू पनि पार गर्न सक्ने रहेछु भन्ने बुझेर त्यो विद्यार्थी आफै स्वतः भित्रबाट नै त्यो शिक्षाको क्रियाकलापमा संलग्न हुन्छ, एन्गेज्ड हुन्छ। तर मैले बाहिरबाट कुनै पनि प्रकारको भौतिक यातना दिने, चाहे त्यो शारीरिक होस् चाहे मानसिक होस्, त्यो प्रकारको यातना दिने मैले चाहिँ व्यवधान गरेँ भने डरले त काम गर्ला, तर त्यो डर बिस्तारै बिस्तारै गुम्सिँदै गएर भोलि उसले के गर्ला भन्न सकिन्न। जस्तो म शिक्षक हुँ, मेरो हातमा आज लौरो छ, विद्यार्थी बिचरा सानो छ, अबोध छ, उस 8-10 वर्षको बच्चो होला, उसको हातमा केही पनि छैन, मसँग अधिकार पनि छ, म प्राचार्य हुँ भन्छु, म शिक्षक हुँ भन्छु, म गुरु हुँ भन्छु, मेरो हातमा लौरो पनि छ भन्छु, मेरो हातमा कानुन पनि छ भन्छु, सबै कुरा छ, समाजको अधिकार पनि, समाजले अधिकार पनि दिएको छ मलाई, र त्यो प्रयोग गरेर मैले आज बच्चा बच्चीलाई चाहिँ यातना दिइरहेको छु भने ऊभित्र जुन उकुस मुकुस भएको छ, बदलाको जुन भाव जन्मिन्छ, ममाथि त उसले हात उठाउन सक्दैन, किनभने म त शिक्षक हुँ, मैले त भोलि जे पनि गर्न सक्छु। म माथि हात त उठाउन सक्दैन, तर त्यो हात जुन उसले उठाउन सकेन, आज मेरो भौतिक यातना सह्यो, त्यो हात भोलि क्रान्तिकारीको हात बन्न सक्छ, भोलि त्यो आतङ्ककारीको हात बन्न सक्छ, त्यो हातले फेरि आतङ्क फैलाउन सक्छ। आज मेरो एउटा साधारण थप्पड बच्चाले खाएको छ, बच्चाले त्यो थप्पड मलाई फिर्ता गरेन, म बडो खुसी भएँ, बच्चा पनि राम्रै प्रगति गर्छ भन्ने मलाई लाग्यो, तर मलाई सम्भवतः थाहा छैन होला कि आजको मेरो एउटा थप्पडले त्यो बच्चाले भोलि लाखौँ व्यक्तिलाई हातले होइन पिस्तोलले थप्पड हान्न सक्छ। किनभने प्रकृतिमा कुनै पनि कुरा जस्ता कस्तो रहँदैन, यहाँ कि बढ्छ कि घट्छ। हामीले एक दाना मकै लगेर प्रकृतिमा गाडिदियौँ भने सयौँ दाना मकै भएर फिर्ता आउँछ त। आज मेरो एक थप्पड सयौँ थप्पड भएर फिर्ता आउँछ कि आउँदैन होला? त्यसकारणले उपयुक्त प्रकारको शिक्षामा उपयुक्त प्रकारको वैज्ञानिक र अलिकति जहाँ मनोविज्ञानलाई पनि ध्यानमा राखेर काम गरिन्छ। त्यस्तो प्रकारको शिक्षाको प्रणालीमा कुनै पनि प्रकारको यातना बाहिरबाट दिने, चाहे मानसिक होस् चाहे भौतिक होस्, त्यसको कुनै पनि गुन्जायस रहँदैन। तर आत्म अनुशासनको पनि गुन्जायस रहन्छ। मैले यो गरेँ भने मैले यो प्राप्त गर्छु, मैले यो गरिनँ भने म यसबाट वञ्चित हुन्छु भन्ने चाहिँ उसले आफै बुझ्छ। त्यो त जीवनको प्रक्रिया हो। अब अहिले पनि त हामीले बुझ्छौँ नि कि दुईवटा कुरा छ, एउटा शुद्ध खाद्यान्न छ यहाँ, अर्को जहर छ। जहर खायो भने मरिन्छ, खाद्यान्न खायो भने मरिन्न त सबैलाई थाहा छ त। यो त प्राकृतिक हो नि। त्यो जहर नखाँदाखेरि प्रकृतिले दिएको डरले पनि त काम गरेको छ नि। तर त्यो डरलाई धेरै ठुलो बनाएर बाहिरबाट त्यो डरलाई व्यक्तिमाथि जबरजस्ती थोपरिएको बनाउनु हुँदैन, त्यसले विकृत रूप लिन्छ। तर त्यो डर चाहिँ आत्मअनुशासन बन्छ। मैले उसलाई जहरले यस्तो गर्छ, राम्रो प्रकारको खाद्यान्नले यस्तो गर्छ भनेर देखाइदिएँ भने त त्यो व्यक्तिले जहर किन खान्छ खाद्यान्न खान छोडेर? यत्रो विधि जहरहरू बजारमा उपलब्ध छन् त, तर त्यति धेरै व्यक्तिले आत्महत्या त गर्दैनन् त, जहर खाएर मर्दैनन्। किन? व्यक्तिले जहिले सुकै कुनै पनि व्यक्तिले राम्रो कुरा नै रोज्छ क्या, नराम्रो कुरा कहिले पनि रोज्दैन। किनभने यो पुरा ब्रह्माण्ड सत चित आनन्दले बनेको छ। आनन्द हुने कुरा रोज्छ हरेक व्यक्तिले। र शिक्षामा आनन्द छ, नयाँ ज्ञानमा आनन्द छ, विद्यामा आनन्द छ। हामीले स्कुल, हामीले कलेज खोलिदिएको हुनाले हाम्रो विद्यार्थीहरू यहाँ आएर पढिदिएका होइनन्, उनीहरूलाई पढ्दाखेरि आनन्द आउँछ, यस कारणले पढेका हुन्। त्यस कारणले पढ्ने सिक्ने ठाउँमा कसरी बढी आनन्द हुनसक्छ, कसरी व्यवहार राम्रो हुनसक्छ, कसरी वातावरण राम्रो हुनसक्छ, कसरी हाम्रा कक्षा कोठाहरू सिँगारिन सक्छन्, कक्षा कोठामा जाउँ जाउँ लाग्ने प्रकारका कसरी हुन सक्छन्, कसरी रङ्गीचङ्गी हुन सक्छन् कक्षा कोठा। र आज हाम्रा जुन फोहोर मैलाले भरिएका कक्षा कोठाहरू छन्, अव्यवस्थाले भरिएका कक्षा कोठाहरू छन्, ती कक्षा कोठालाई कमसेकम सुन्दर कसरी बनाऊँ, स्वच्छ कसरी बनाऊँ, सुसंस्कृत कसरी बनाऊँ, राम्रा कसरी बनाऊँ, सिँगारिएका कसरी बनाऊँ, पुष्पित पल्लवित कसरी बनाऊँ, रङ्गिनी कक्षा कोठा कसरी बनाऊँ, यो विषयमा हामी बढी चिन्ता गरौँ न। यातनाको चिन्ता किन गर्ने हामीले? यातना त करिब करिब दुर्बुद्धिको परिणाम हो, यो त हामीले बुझिसक्यौँ। कुनै नि प्रकारको यातना एउटा विकसित मनुष्य, स्वतन्त्र मनुष्यको लागि सही विषय कदापि हुन सक्दैन, कदापि हुन सक्दैन। त्यो एउटा विकसित, स्वतन्त्र र बडो प्रतिभाशाली व्यक्तिको लागि त बाहिरबाट कुनै पनि प्रकारको यातना नभएको एउटा उन्मुक्त वातावरण शिक्षाको लागि सबैभन्दा सुन्दर वातावरण हो। वास्तवमा अलि राम्रो बुद्धि भएको, अलि राम्रो विकसित प्रज्ञा भएको कुनै पनि विद्यार्थी यातना दिने ठाउँमा जाँदैन। अब उसले देख्छ कि यहाँ त गलत प्रकारले कुरो पो सिकाइराखिएको छ त। त्यस कारणले हामीले अब शिक्षाको प्रक्रियालाई हेरौँ, शिक्षाको प्रणालीलाई हेरौँ, शिक्षाको उद्देश्यलाई हेरौँ र हामीले शिक्षाको आदान प्रदान कसरी गरिरहेको छ यसमा हेरौँ, प्रेमपूर्वक भइरहेको छ कि छैन, एउटा आत्मीय मिलनको हिसाबले भइरहेको छ कि छैन, र हाम्रा बच्चा बच्चीले कसरी सिक्छन् त, कसरी राम्रो राम्रो कुरा सिक्न सक्ने वातावरण बन्छ, त्यो कुरालाई पनि ध्यानमा राखेर शिक्षा भइरहेको छ कि छैन, त्यतातिर हेर्न थाल्यौँ भने सबै प्रकारका यातनाबाट मुक्त शिक्षाको हामी निर्माण गर्न सक्छौँ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।